हो। समाचार प्रवेश राईबाट सुन्नुहोस्। सुरुमा प्रमुख समाचार। लोकसभाले आज राष्ट्रिय गीत वन्दे मातरमको 150औं वार्षिक उत्सवमा चर्चा शुरू गरेको छ। चर्चा शुरू गर्नुहुँदै प्रधानमन्त्री नरेन्द्र मोदीले वन्दे मातरमको मन्त्रले सम्पूर्ण राष्ट्रलाई शक्ति र प्रेरणा दियो र स्वतन्त्रता आन्दोलनलाई ऊर्जा दिएको बताउनुभयो। सरकारले भारतमा बहुआयामी क्षेत्रमा गरिबी 2013-14मा 29.17% बाट घटेर 2022-23मा 11.28% मा पुगेको बताएको छ। नागरिक उड्डयन मन्त्री के राममोहन नायडूले उड्डयन क्षेत्रमा सम्झौता गर्न नसकिने बताउनु भएको छ। कृषि तथा किसान कल्याण मन्त्री शिवराज सिंह चौहानले किसानहरूले आफ्नो उत्पादनको उचित मूल्य सुनिश्चित गर्न सरकारले बजार हस्तक्षेप योजना अन्तर्गत एक प्रावधान शुरू गरेको बताएको छ। अनि अमेरिकी राजनैतिक मामिला उपमन्त्री एलिसन हुकर आज नयाँ दिल्ली आइपुग्नु भएको छ। अब समाचार विस्तारमा। लोकसभाले आज राष्ट्रिय गीत वन्दे मातरमको 150औं वार्षिक उत्सवमा चर्चा शुरू गरेको छ। यो राष्ट्रिय गीत 1875मा बंकिम चन्द्र च्याटर्जीले लेख्नु भएको छ। चर्चा शुरू गर्नुहुँदै प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभयो, वन्दे मातरमको मन्त्रले सम्पूर्ण राष्ट्रलाई शक्ति र प्रेरणा दियो र स्वतन्त्रता आन्दोलनलाई ऊर्जा दियो। प्रधानमन्त्रीले भन्नुभयो, आज वन्दे मातरमलाई सम्झनु यस सदनका सबै सदस्यहरू र देशवासीहरूका लागि ठूलो सौभाग्य हो। श्री मोदीले भन्नुभयो, वन्दे मातरमको 150 वर्ष त्यो महान अध्याय र गौरवलाई पुनः स्थापित गर्ने अवसर पनि हो। उहाँले भन्नुभयो, वन्दे मातरमले 1947मा स्वतन्त्रता प्राप्त गर्न महत्वपूर्ण भूमिका खेलेको थियो।
यही वंदे मातरम है जिसने 1947 में देश को आजादी दिलाई। स्वतंत्रता संग्राम का भावात्मक नेतृत्व इस वंदे मातरम के जयघोष में था।
प्रधानमन्त्री श्री मोदीले भन्नुभयो, जब वन्दे मातरमको 100औं वार्षिक उत्सव मनाइयो, देश आपतकालबाट प्रभावित भएको थियो। उहाँले भन्नुभयो, राष्ट्रिय गीतलाई ठूलो उत्साहका साथ मनाउनु पर्ने बेला भारतको संविधानलाई दबाइयो र देशको लागि मरिमेट्नेहरूकालाई जेल हालियो।
वंदे मातरम 150 वर्ष की यात्रा अनेक पड़ावों से गुजरी है, लेकिन आदरणीय अध्यक्ष जी, वंदे मातरम का जब 50 वर्ष हुए तब देश गुलामी में जीने के लिए मजबूर था और वंदे मातरम के 100 साल हुए तब देश आपातकाल की जंजीरों में जकड़ा हुआ था। जब वंदे मातरम 100 साल का हुआ तब देशभक्ति के लिए जीने मरने वाले लोगों को जेल के सलाखों के पीछे बंद कर दिया गया था। जिस वंदे मातरम के गीत ने देश को आजादी की ऊर्जा दी थी।
लोकसभाका अध्यक्ष ओम बिरलाले भन्नुभयो, सदनले राष्ट्रगीत वन्दे मातरमको बारेमा छलफल गरिरहेको छ। उहाँले भन्नुभयो, गीतले औपनिवेशिक शासन विरूद्धको कठिन समयमा ऊर्जा र आशा जगाएको थियो। सरकारले भारतमा बहुआयामी क्षेत्रमा गरिबी 2013-14मा 29.17% बाट घटेर 2022-23मा 11.28% मा पुगेको बताएको छ। लोकसभामा एक प्रश्नकालको समयमा जवाफ दिनुहुँदै वित्त राज्य मन्त्री पंकज चौधरीले यस अवधिमा लगभग 24 करोड़ 8 लाख मानिसहरू गरिबीबाट बाहिर निस्केको बताउनु भएको छ। अन्तर्राष्ट्रिय गरिबी रेखा सम्बन्धी विश्व बैंकको रिपोर्टलाई उद्धृत गर्नुहुँदै श्री चौधरीले भारतको चरम गरिबी दर 2011-12मा 27.12% बाट घटेर 2022-23मा 5.25% मा पुगेको बताउनु भएको छ। उहाँले भन्नुभयो, यस अवधिमा चरम गरिबीमा बाँच्ने मानिसहरूको संख्या 34 करोड़ 40 लाखबाट घटेर 7 करोड़ 50 लाख पुगेको छ। श्री चौधरीले असमानता हटाउन, सामाजिक गतिशीलता प्रवर्धन गर्न र समतामूलक आर्थिक सहभागिता सुनिश्चित गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। नागरिक उड्डयन मन्त्री के राममोहन नायडूले उड्डयन सुरक्षामा सम्झौता गर्न नसकिने बताउनु भएको छ। उहाँले यो सरकारको सर्वोच्च प्राथमिकता भएको बताउनु भएको छ। उडान कर्तव्य समय सीमा निर्देशिका सम्बन्धी पूरक प्रश्नहरूको जवाब दिनुहुँदै श्री नायडूले राज्यसभामा भन्नुभयो, सरकारले धेरै उडानहरू रद्द गर्नुको कारणको अवस्थाको अनुसन्धान गरिरहेको छ। उहाँले भन्नुभयो, सरकारले यस अवस्थालाई गम्भीरतापूर्वक लिइरहेको छ र यस विषयमा कड़ा कार्यवाही गर्नेछ। श्री नायडूले भन्नुभयो, यदि उड्डयन क्षेत्रमा काम गर्ने कुनै पनि व्यक्ति वा संस्थाले यी निर्देशिकाहरू पालन गर्दैन भने तिनीहरू विरूद्ध कड़ा कार्यवाही गरिनेछ। श्री नाइडूले भन्नुभयो, मन्त्रालयले 1 डिसेम्बरमा यी निर्देशिकाहरूमा इन्डिगोसँग बैठक पनि गरेको थियो।
क्राइसिस अभी देखने को मिला वो AMSS से रिलेटेड नहीं है। इंडिगो के इंटरनल ऑपरेशंस में उनके जो क्रू रोस्टरिंग सिस्टम है, उनका जो अपना इंटरनल प्लानिंग है, उसमें गड़बड़ी के कारण ये सब हुआ है।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब बाँकी समाचार। कानून तथा न्याय मन्त्री अर्जुन राम मेघवालले आज भन्नुभयो, नरेन्द्र मोदी सरकारको विगत 11 वर्षदेखिको नीतिहरूले प्रेरित सामाजिक न्यायको भावना अब तल्लो तहमा स्पष्ट रूपमा देखिन थालेको छ। नयाँ दिल्लीमा पत्रकार सम्मेलनमा मुद्रा योजनाको बारेमा बोल्नुहुँदै श्री मेघवालले भन्नुभयो, यो योजनाले नागरिकहरूलाई आर्थिक रूपमा सशक्त बनाएको छ। युवा मामिला तथा खेलकुद मन्त्री डाक्टर मनसुख माण्डवियाले हालसम्म माई भारत पोर्टलमा 2 करोड़ भन्दा बढ़ी युवाहरूले दर्ता गरिसकेको बताउनु भएको छ। आज लोकसभामा प्रश्नकालको समयमा श्री माण्डवियाले my Bharat portal युवाहरूलाई सशक्त बनाउन र राष्ट्रिय निर्माणमा संलग्न गराउन डिजाइन गरिएको प्लेटफर्म भएको बताउनु भएको छ। उहाँले एनसीसी, एनएसएस र स्काउट गाइडहरूले यस प्लेटफर्म अन्तर्गत काम गरिरहेको र युवा क्लबहरू मार्फत सामाजिक गतिविधिहरू सञ्चालन गरिरहेको बताउनु भएको छ। श्री माण्डवियाले देशमा राष्ट्रिय युवा दिवस वार्षिक रूपमा मनाइने र सरकारले यस दिन ठूलो संख्यामा युवाहरूलाई संलग्न गराएर विकसित भारत संवाद कार्यक्रम आयोजना गर्ने बताउनुभयो। कृषि तथा किसान कल्याण मन्त्री शिवराज सिंह चौहानले किसानहरूले आफ्नो उत्पादनको उचित मूल्य प्राप्त गर्ने सुनिश्चित गर्न सरकारले बजार हस्तक्षेप योजना अन्तर्गत एक प्रावधान शुरू गरेको बताउनु भएको छ। आज नयाँ दिल्लीमा कृषि व्यवसाय शिखर सम्मेलनलाई सम्बोधन गर्नुहुँदै श्री चौहानले बागवानी फसलहरूका लागि यदि दर निश्चित सीमा भन्दा कम भयो भने सरकारले मोडेल दर र बिक्री मूल्य बीचको भिन्नता सिधै किसानको खातामा जम्मा गर्नेछ भन्नुभयो। निर्वाचन आयोगले विशेष गहन संशोधन एसआईआर प्रक्रियालाई प्रत्येक मतदाताका लागि छिटो, सजिलो र पहुँच योग्य बनाउन डिजिटल सेवाहरू निरन्तर विस्तार गरिरहेको छ। यी प्रयासहरूको एक भागको रूपमा मतदाताहरूले घरैबाट एसआईआर प्रमाणीकरण फारमहरू अनलाइन अपलोड गरिरहेका छन्। पुडुचेरीकी कलेज विद्यार्थी भवतारिणीले आफ्नो अनुभव साझा गर्दै भनिन्, मतदाताहरूले पनि यो सरल र प्रयोगकर्ता मैत्री प्रक्रियाको फाइदा लिन सक्नेछन्।
இதுதான் வந்து என்னுடைய first time voting.
This is my first time voting. When the authorities informed me that my name could be added online, I used the ECINet website. The process was very simple. I entered my name and mobile number, received an OTP, and then filled out the SIR form and validated it with my Aadhaar. The whole process took barely 5 minutes. I have recommended the ECINet website to everyone.
Within 5 மினிட்ஸ்லேயே வந்து கம்ப்ளீட் பண்ற மாதிரி இருந்துச்சு.
सिप विकास तथा उद्यमशीलता राज्य मन्त्री जयन्त चौधरीले आज नयाँ दिल्लीमा अस्ट्रेलियाका सिप तथा तालिम मन्त्री एन्ड्रयू गाइल्ससँग भेट गर्नुभयो। सामाजिक सञ्जालमा पोस्ट गर्नुहुँदै श्री चौधरीले अस्ट्रेलिया भारत शिक्षा तथा सिप परिषदको बैठकको छेउमा भेट भएको बताउनु भएको छ। उहाँले बैठकमा दुवै पक्षले सिप, व्यावसायिक शिक्षा र गतिशीलतामा सहयोग सुदृढ पार्ने बारेमा छलफल भएको बताउनुभयो। श्री चौधरीले संयुक्त प्रशिक्षण पाठ्यक्रम विकास र उद्योग साझेदारी लगायत प्रमुख विश्वव्यापी कार्यक्रमहरू अगाडि खेलकुदसँग सम्बन्धित सिप विकासका लागि नयाँ अवसरहरू बारे पनि छलफल गरेको बताउनुभयो। अमेरिकी राजनीतिक मामिला उपमन्त्री एलिसन हुकर आज नयाँ दिल्ली आइपुग्नु भएको छ। अमेरिकी दूतावासले यो भ्रमण अमेरिका भारत रणनीतिक साझेदारीलाई अगाडि बढाउने, आर्थिक र व्यावसायिक सम्बन्धलाई सुदृढ पार्ने र अमेरिकी निर्यात बढाउने कुरोमा केन्द्रित रहेको बताउनु भएको छ। भ्रमणले एआई र अन्तरिक्ष अन्वेषण सहित उदयमान प्रौद्योगिकीहरूको सहयोग प्रवर्धनमा पनि केन्द्रित छ। भ्रमणको क्रममा उपमन्त्री हुकरले विदेश सचिव विक्रम मिश्री र अन्य वरिष्ठ अधिकारीहरूसँग क्षेत्रीय सुरक्षा, आर्थिक सहयोग र इन्डो पेसिफिकमा साझा प्राथमिकताहरूबारे छलफल गर्नुहुनेछ। यो समाचार युट्युबमा @AIRNewsKarsiang मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा प्रमुख समाचार पुनः एकचोटि।
लोकसभाले आज राष्ट्रिय गीत वन्दे मातरमको 150औं वार्षिक उत्सवमा चर्चा शुरू गरेको छ। चर्चा शुरू गर्नुहुँदै प्रधानमन्त्री नरेन्द्र मोदीले वन्दे मातरमको मन्त्रले सम्पूर्ण राष्ट्रलाई शक्ति र प्रेरणा दियो र स्वतन्त्रता आन्दोलनलाई ऊर्जा दिएको बताउनुभयो। नागरिक उड्डयन मन्त्री के राममोहन नायडूले उड्डयन सुरक्षामा सम्झौता गर्न नसकिने बताउनुभयो अनि अमेरिकी राजनीतिक मामिला उपमन्त्री एलिसन हुकर आज नयाँ दिल्ली आइपुग्नु भएको छ। समाचार अहिलेलाई पूरा भयो।